राष्ट्र बैंक एउटा स्वायत्तता संस्था हो। यो संस्थाको स्वायत्ततालाई चाहिँ गभर्नरज्यूले चाहिँ सरकारलाई जिम्मा लगाइदिनु भयो भन्ने आरोप छ तपाईँलाई।
अब कसैको मुख थुन्न सकिँदैन, त्यसले गर्दाखेरि भनिरहन्छन्, ठिक छ भनिरहन्।
ब्याङ्करलाई तपाईँले भन्नुभएको पनि थियो लभ गर्नुहोस् है छिटो, अब बिहे गर्नुपर्छ पनि भन्नुभएको थियो।
लभ त भन्न मैले होइन लभ है।
अनि ब्याङ्कको लभ सब परेन त के भयो समस्या कहाँनिर आयो? नमस्कार दर्शकवृन्द, यति बेला केन्द्रबिन्दु टिभीमा म कमला अर्याल उपस्थित भएकी छु। यति बेला चीनबाट फैलिएको कोरोना भाइरस संक्रमणका कारण विश्व आक्रान्त बनेको छ। अहिले विश्वका हरेक मुलुकहरू आर्थिक सङ्कटतर्फ धकेलिँदैछन्, जसको प्रभावमा नेपाल पनि परेको छ। नेपालका पर्यटन, व्यापार, उद्योग र रेमिट्यान्स लगायतका विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। यससँगै मुलुकको वित्तीय क्षेत्र र समग्र आर्थिक क्षेत्रका विषयमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरन्जीबि नेपालसँग हामी कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, हामी गभर्नर नेपाललाई केन्द्रबिन्दु टिभीमा स्वागत गरौँ। केन्द्रबिन्दु टिभीमा गभर्नरज्यूलाई स्वागत छ।
धन्यवाद।
हामी आज समस्त अर्थतन्त्रका विषयमा कुरा गर्दैछौँ। यति बेला कोरोना भाइरसका कारण विश्वमा निकै उथलपुथल भएको छ। अर्थतन्त्र लगायत अन्य क्षेत्रमा पनि निकै समस्या परिरहेको अवस्था छ। कोरोना भाइरसका कारणले विश्व लगायत नेपालमा पनि त्यो असर परेको छ। नेपालमा चाहिँ अर्थतन्त्र र वित्तीय क्षेत्रमा कस्तो खालको प्रभाव परेको छ र त्यसले चाहिँ कस्तो खालको अवस्था ल्याउन सक्ला भनिदिनुहोस् न।
होइन, यो प्रभाव पर्यो भन्दा पनि प्रभाव पर्ने क्रममा नेपाल राष्ट्र बैंकको यो अर्धवार्षिकी समीक्षामा पनि हामीले कोरोना भाइरसको चाहिँ नि ले अर्थतन्त्रलाई असर पर्ने सम्भावना भएको हुँदा त्यसको लागि नेपाल राष्ट्र बैंक सतर्क भएर बसेको छ भनेर भनिसकेका छौँ। त्यसले गर्दा अब अहिले नै भनौँ विशेष गरी पर्यटन क्षेत्र लगायत उद्योग व्यवसाय लगायत कच्चा पदार्थहरू जुन बाहिरबाट आउने यी सबै चिजमा अहिले असर बिस्तारै देखिँदै गएको छ। यो फेरि हाम्रो मात्रै होइन, संसारभरि नै हो। त्यसले गर्दाखेरि आर्थिक क्षेत्रमा हामीलाई अब अन्तर्राष्ट्रिय को अर्थतन्त्रसँग, अन्तर्राष्ट्रिय स्तरमा अर्थतन्त्रसँग पनि हाम्रो सम्बन्ध भए हुनाले त्यहाँ परेको असर यहाँ पनि पर्ने भएर आन्तरिक रूपमा उत्पादन पनि अब बढाउन नसक्ने, कति कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने, अब त्यसले गर्दा सेवा र सुविधाको उसमा पनि आन्तरिक रूपमा चाहिँ नि भोलिको दिनमा अलि सजग नै भएर हिँड्नुपर्ने स्थिति मैले देखेको छु।
आगामी चैत 5 गते तपाईँको 5 वर्ष कार्यकाल सकिँदैछ। यो 5 वर्षको अन्तरालमा बाहिरबाट देखिने, ठ्याक्कै देखिने खालका के के काम गर्नुभयो?
मैले के भन्ने त काम त सबैको अगाडि प्रष्ट छ। मैले के भन्ने यो मलाई किनभने आउँदाखेरि मैले जोइन गर्दाखेरि ल यो गर्छु भनेर भन्ने हुन्छ, अब जाँदाखेरि त मैले आफूले बताउनु त मिल्दै मिल्दैन नि, यो गरेछु भनेर तपाईँहरूले भन्ने। प्रष्ट रूपमा जति गर्नुपर्ने हो मैले आफ्नो क्षेत्रबाट नेपाल राष्ट्र ब्याङ्कमा मेरो नेतृत्वमा धेरै प्रशस्त कामहरू भएका छन्। यो भएन नि भन्ने चाहिँ बरु तपाईँले यो भएन नि भन्नुहोस् न, त्यसमा म उत्तर दिन सक्छु, यो भएको छैन भनेर सक्दिनँ।
जस्तो कुनै आफूलाई गर्न मन लागेको तर गर्न नभ्याएको, अब कार्यकाल पनि सकियो अथवा अन्य कुनै कारणले गर्न नसकेको अथवा गर्न नपाएको त्यस्तो के काम छ?
नेसनल गेटवे, नेसनल स्विच चाहिँ नि त्यो मलाई एकदमै सिद्धाउनु मन लागेको थियो, केहीले गर्दा अबेर भयो। त्यसको चाहिँ नि बेस आरटिजिएस त बनिसकेको हुनाले त्यसको लागि प्रोसेस त अगाडि बढेको छ, त्यो सिद्धाउन सकिएको छैन। त्यसमा चाहिँ अलिकति होइन अरू सन्दर्भ भन्ने हो भने भौतिक रूपमा र अरू अन्तर्राष्ट्रिय स्थितिमा देखिएको वित्तीय क्षेत्रमा देखिएको परिवर्तनलाई पनि हेरेर नेपाल राष्ट्र ब्याङ्कले यो बेलामा नीति नियम लगायत विभिन्न क्षेत्रमा धेरै फड्को मारेको चाहिँ नि मैले महसुस गरेको छु।
ब्याङ्क तथा वित्तीय क्षेत्रमा पुँजी वृद्धिदेखि लिएर मर्जरदेखि लिएर तपाईँले धेरै महत्त्वपूर्ण काम गर्नुभयो। लघुवित्त संस्था, विकास ब्याङ्क लगायत अन्य वित्तीय संस्थाहरूको सङ्ख्या धेरै भयो भनेर मर्जरको काम गर्नुभयो। तर तपाईँकै पालामा लघुवित्त, धेरै लघुवित्तहरू चाहिँ थपिया छन् नि।
मेरो पालीमा भने मतलब मेरो पालीमा मैले पनि लाइसेन्स दिए हो। एउटा चिज लघुवित्तलाई किन लाइसेन्स दियो सुरुमा पनि अहिले पनि ब्याङ्क वित्तीय संस्था विभिन्न तहको बनाएर किन दियो भनेर भन्दा कि विभिन्न क्षेत्रमा अत्यन्त विकट दुर्गम क्षेत्रमा पनि जान सकोस् यिनीहरू, सहज रूपमा चाहिँ नि वित्तीय पहुँच पुगोस् भनेर लघुवित्तलाई पनि पछिल्लो स्थितिमा पनि हामीले लाइसेन्स दिएर केही लघुवित्तहरू पछिल्लो स्थितिमा पनि खुलेका छन्। तर अहिले त लघु माइक्रो फाइनेन्सको लाइसेन्स दिन बन्द गरिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा छैन। अझै पनि 40% जनसङ्ख्या, 40% करिब करिब ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ नि आबद्ध छैनन्। ब्याङ्क तथा वित्तीय नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने, किन अहिले भर्खर हामीले अनुसन्धान गरेर भएको करिब 61% जनसङ्ख्या वित्तीय क्षेत्रमा पहुँचमा छ, तर त्यो बाहेकको जनसङ्ख्या छैन। अब त्यो जनसङ्ख्यासँग पैसा नभए भन्ने त होइन, तिनीहरूसँग पनि छ। त्यसले गर्दा लघुवित्त भनेको यस्तो हो कि सहज रूपमा सरल तरिकाले सामान्यभन्दा सामान्य मान्छे पनि त्यसको पहुँचमा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो म आइसकेपछि पनि लाइसेन्स दिइयो पनि र अहिले लाइसेन्स रोकिया छ पनि।
जस्तो ब्याङ्क तथा वित्तीय संस्थालाई बलियो बनाइरहँदा मौद्रिक नीति मार्फत चाहिँ बिग मर्जर ल्याउने तपाईँहरूको योजना थियो। ब्याङ्कहरूलाई तपाईँले भन्नुभएको पनि थियो लभ गर्नुहोस् है छिटो, अब बिहे गर्नुपर्छ पनि भन्नुभएको थियो।
लभ त भन्न मैले होइन, लभ होइन, लभ भनिन, मर्ज गर्नुपर्छ, यो हुनैपर्छ।
अनि ब्याङ्कको लभ सब परेन त के भयो समस्या, कहाँनिर आयो?
बिग मर्जर हुन्छ हुन्छ। म किनभने यो अहिले भनौँ न मेरो कार्यकालमा बिउ रोपिया हो, एउटा त भयो, दुईटा ठुलो ब्याङ्कहरू मर्ज त भयो, एउटै भयो, त्यो अरू पनि प्रोसेसमा छन्, हुनैपर्छ। किनभने हाम्रो जुन अन्तर्राष्ट्रिय स्थिति अनुसार अरे वित्तीय क्षेत्रको स्थिति अनुसार हामी भित्रको संरचना अन्तर्राष्ट्रिय परिस्थिति अनुसार त्यो हुनैपर्छ, यति धेरै रहेर हुँदैन। त्यस कारणले नै हामीले भनेको कि बिग मर्जरको बिउ हामीले रोप्यौँ। अब त्यसमा अब पछि बिस्तारै चाहिँ हुने क्रम छ, भइ पनि हाल्छ, अझै 2-3 वर्षमा हुन्छ मलाई विश्वास।
यही मौद्रिक नीतिमा ल्याउने योजना थियो नि त, के भयो, कहाँनिर समस्या आयो?
होइन, ल्याउनु त ल्यायो नि त, भइरह्यो नि त। समस्या त के, अब त्यो टाइम दिएको हुनाले उहाँहरूलाई समय दिएर छलफल गरेर गर्नुहोस् भन्ने हो। नियमन निकायले भोलि केही समय दिएर ल तुरुन्त आउनुहोस् पनि भन्न सक्छ, त्यो नियमन निकायको हो। किन जसरी 8 अरबलाई 2 वर्षभित्र तपाईँले 8 अरब पुर्याउँ भनेर भन्यौ नि, त्यस्तो चिज यसलाई चाहिँ त्यो नभनेर तपाईँहरू हेर्नुहोस्, मिलेर छिटो आउनुहोस् र छिटो आउँदाखेरि तपाईँहरूलाई यो यो सुविधा दिन्छु भनेर पनि भनेको छ। मर्ज गर्दा ठुला ब्याङ्कहरू बिच होइन, माइक्रो फाइनेन्सहरूको पनि, त्यसले गर्दा उहाँहरूलाई समय दिया हो, समयभित्र आउनु भएन आउनुभयो, नभए भने केन्द्रीय ब्याङ्कले आफ्नो नीति अनुसार गर्नु सक्छ भोलि।
तपाईँलाई निजी क्षेत्र मैत्री गभर्नरको रूपमा लिन्थ्यो, तर पछिल्लो समय चाहिँ निजी क्षेत्रका सन्दर्भमा अलिक कडा भएर उपस्थित हुनुभयो भन्ने कुरा छ नि।
कस्तो के कारण खै कडा? नियमन निकाय त्यसै कडा हो। नियमन निकायमा जो कोही बसे पनि कडा हुन्छ नै। नियमन भनेकै कडै हुनु, नियमन गर्नेहरूलाई रेगुलेट गर्ने, रेगुलेट गर्ने भनेपछि छाडा हिँड्न दिनु त भएन, होइन, मनपरी गर्न त दिनु भएन, एउटा नियम नीति अन्तर्गत जानु पर्यो। र ब्याङ्क वित्तीय संस्था भने राष्ट्रिय स्तरको मात्रै होइन, अन्तर्राष्ट्रिय नीति नियमलाई पनि पालना गरेर हिँड्नुपर्छ। मैले चाहेर भन्दा पनि अन्तर्राष्ट्रिय उसमा आइएमएफ, वर्ल्ड ब्याङ्क लगायतको विभिन्न केन्द्रीय ब्याङ्कहरूले चालेका नीति नियमहरू लगायत नेपालभित्रको आन्तरिक वित्तीय अवस्था ती सबै चिजलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि रेगुलेट गर्ने हो, रेगुलेट भनेपछि लाइनमा लगाएर जाने हो, रेगुलेसन गर्ने, नियमन गर्ने भनेपछि स्वतः त्यो अलिकति कडा देखिने भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यस्तो फिलिङ भयो।
पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा साइबर सुरक्षा चाहिँ एकदम चुनौतीको रूपमा आइरहेछ। राष्ट्र ब्याङ्कले 5 वर्षको अवधिमा यो साइबर सुरक्षाका विषयमा के के काम गर्यो?
भुसुकै गरेको छ त, के अरे IT अडिटदेखि लिएर नियमावलीदेखि लिएर हामीले कमिटी नै बनाएको छ, सबै चिजहरू हरेक ब्याङ्क वित्तीय संस्थालाई निर्देशन दिएका छौँ, त्यो पालना गर्नै पर्छ हरेक चिजहरू। र नयाँ खालको र एउटै तरिकाको चाहिँ नि भनौँ सफ्टवेयरहरू सबैले प्रयोग गर्नेदेखि साइबर सेक्युरिटीमा अत्यन्त सजग भएरै अगाडि गरेको छ। राष्ट्र ब्याङ्कले दिनुपर्ने काम भयङ्करै यो 20को बिचमा त्यो बढे पनि र राष्ट्र ब्याङ्कले त्यसमा धेरै राम्रो काम गरेको छ।
यो 5 वर्षको अन्तरालमा राष्ट्र बैंक र सरकारको सम्बन्ध कस्तो रह्यो?
राष्ट्र बैंक र सरकारको सम्बन्ध किन केन्द्रीय बैंकको मेन उद्देश्य वित्तीय स्थायित्व हो। त्यसले गर्दा वित्तीय स्थायित्वको लागि केन्द्रीय बैंकले आफ्नो पोलिसी लिएर कहिले कुरो मिलिरहेको हुन्छ, कहिले कुरो मिल्दैन, कहिले त्यो भइ नै रहेको हुन्छ। त्यसले गर्दा ठ्याक्कै राम्रो पनि भएको छ, ठिकै पनि भएको छ, अब काम गरिरहेछ केन्द्रीय बैंकले।
अर्थ मन्त्रालयसँग
एकदम राम्रो छ सम्बन्ध। त्यस्तो
पछिल्लो समय चाहिँ अर्थ मन्त्रालयसँग राष्ट्र बैंकको सम्बन्ध बिग्रेका भन्ने कुराहरू पनि धेरै कुरा आए, तर त्यो चाहिँ बाहिर देखिएन, तर राष्ट्र बैंकलाई चाहिँ छायामा पार्ने कुरा भएको छ भन्ने कुराहरू पनि।
होइन, दुईटा हल्ला त अनेक जे गरे पनि भयो नि। किन भन्दा म अब यता अर्थमन्त्री मलाई दुईटालाई हेरेर भन्न खोज्या होला, तर त्यस्तो मैले केही पनि भए जस्तो मलाई फिल छैन।
जस्तो अर्थमन्त्रीले दिएकै निर्देशन पनि गभर्नरज्यूले चाहिँ कार्यान्वयन गर्नु भएन अरे, मान्नु भएन अरे भन्ने कुराहरू पनि आए।
त्यस्तो छैन, के त्यस्तो निर्देशन भन्ने कुरा होइन, सरसल्लाह भएर किन समन्वयमै चल्ने हो वित्तीय नीति र यो भनौँ न सरकारको फिजिकल पोलिसी, मोनिटरी पोलिसी दुइटैको समन्वय आधारबाट नै हिँड्छ। हाम्रो उद्देश्य मौद्रिक स्थायित्वको लागि हो, सरकारको उद्देश्य आर्थिक विकासको लागि, त्यसलाई सपोर्ट गर्ने नै हुन्छ मौद्रिक नीति। त्यसले गर्दाखेरि अब मान्छेलाई कसैलाई मन नपर्या हुन्छ होइन, मलाई चित्त नबुझ्या हुन्छ, त्यसले गर्दा भनिरहेको हुन्छ न अनेक जे आरोप लगाए पनि भयो, भन्नेलाई त कसैले छेक्न सक्दैन, जे भने पनि भएन। त्यसले गर्दाखेरि आफ्नै इच्छा अनुसार जे पनि भनिरहेको हुन्छन्। अब कसैको मुख थुन्न सकिँदैन, त्यसले गर्दाखेरि भनिरहन्छन्, ठिक छ भनिरहन्।
राष्ट्र बैंक एउटा स्वायत्तता संस्था हो। यो संस्थाको स्वायत्ततालाई चाहिँ गभर्नरज्यूले चाहिँ सरकारलाई जिम्मा लगाइदिनु भयो भन्ने आरोप छ तपाईँलाई, के भन्नुहुन्छ?
के कारण, के कसरी के हो?
बजारमा त्यस्तो छ नि।
होइन होला, मतलब के होला, के एउटा चाहियो नि त, यो लगाएर जिम्मा लगायो भन्ने छ कि यो दियो कि भन्ने केही छ? नेपाल राष्ट्र बैंकको स्वायत्तताको सबभन्दा उपयोग गर्ने नै मै हो। योभन्दा अगाडि पुँजी वृद्धि कसैले गरेका थिएन, कसैले आँट पनि गरेका थिएन। संसदमा 50 चोटि गएर काम के अरे सभासदहरूलाई फेस गर्ने त मै हो, होइन? त्यसले गर्दाखेरि योभन्दा अगाडि योभन्दा कसैले त्यस्तो तगडा काम गरे भए हो, अब योभन्दा खै मैले त कोही देख्दिनँ, खै के कहाँनिर के छ हो। एउटा चिज नेपाल उसमा के अरे राष्ट्र बैंक एक्टमा चाहिँ नेपाल सरकारले निर्देशन दिन पाउने भनेर त्यहाँ चाहिँ एउटा बुँदा राखेको हुनाले त्यो सरकारले राख्यो, पार्लियामेन्टबाट पास गरे, के गर्ने, त्यति बेला कोही बोलेन, त्यो कारणले गर्दाखेरि भयो होला। तर मैले त केही देख्दिनँ, किन भन्दा अब त्यो के रूपले किन भने त्यो मलाई थाहा छैन। राष्ट्र बैंकले आफ्नो काम गरि नै रहेछ, किन वित्तीय उसको लागि काम गरिरहेछ, अगाडि बढिरहेछ, खै मैले त केही देख्दिनँ। उयो मलाई देखेर भने होला,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
केही चाहँदैन। जो जसले मलाई जे भन्न खोज्यो तिनीहरूलाई नै सोध्नुहोस् भनेर भन्न चाहन्छु, अरू केही पनि भन्न चाहन्न। त्यही हो, नेपाल राष्ट्र बैंक चाहिँ नि आधुनिक युगमा छिरिया छ, अब न्यू एरामा फाइनेन्सियल सेक्टरमा अझै जाँदै गर्छ। हाम्रो देशको वित्तीय क्षेत्र चाहिँ नि राम्रोसँग अगाडि बढेको छ।
यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समयका लागि गभर्नरज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।